आदरणीय श्रीराम प्याकुरेल सर, अब उहाँको कुरा गर्ने हो भने उहाँ आफैमा एउटा विज्ञ पनि हुनुहुन्छ। धेरै इन्फर्मेसन आइटीसँग एकदमै नजिकको रिलेसन उहाँले राख्नु भएको, हरेक कुरामा खोज्ने रिसर्चर, बिग रिसर्चर नै भन्छु म उहाँलाई। र एआई सम्बन्धी उहाँले धेरै ज्ञान हामी समक्ष छोडेर जानुभएको छ। उहाँले सिक्नु मात्रै भएन कि हामीलाई सिकाएर पनि जानुभएको छ। यो सिक्ने सिकाउने यो प्रक्रिया एकअर्कामा हामीसँग चलि नै रहन्छ, यो जीवन पर्यन्त नै हुन्छ। सिक्ने कुनै अब सिक्ने प्लेटफर्ममा गइसकेपछि त्यहाँ मैले सिक्ने मात्रै हो, त्यहाँ सिकाउनु हुँदैन है भन्ने कुरामा कतै पनि होइन। तपाईँ हामीले जानेका ज्ञानहरूलाई एकअर्कामा सेयर गरियो भने हाम्रो आफ्नो ज्ञान बढ्नुको साथै एउटा आत्मीयता पनि निकट हुन्छ। हाम्रो आदरणीय श्रीराम प्याकुरेलप्रति हाम्रो आत्मीयता एकदमै प्रगाढ छ, एकदमै गहिरो छ भन्दै अबको प्रस्तुतिका लागि हाम्रो आदरणीय डाइनामिक पर्सन श्री श्रीराम प्याकुरेल सरलाई मैले हार्दिक अनुरोध गरेँ। श्रीराम सर।
हस्, धन्यवाद वीर सर।
यसपछिको प्रस्तुतिको लागि कुन्दन चौधरी सर रेडी हुनुहुन्छ? Kundan sir, okay, please go ahead sir.
हस्, thank you, thank you so much Bir sir. सम्पूर्ण यस जुम मिटिङमा उपस्थित मेरा यस कोर्सका ब्याचमेट, साथसाथै विभिन्न माध्यमबाट मलाई सुनिराख्नुभएका सम्पूर्णमा यो रातिको समयको सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। म चाहिँ श्रीराम प्याकुरेल, मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका। म कार्यरत विद्यालय चाहिँ रमा माध्यमिक विद्यालय, लिसङ्खु पाखर 4, अत्तरपुर भन्ने ठाउँमा छ यो स्कुल चाहिँ। अनि म चाहिँ विशेष गरी म्याथ भन्दा नि साइन्समा चाहिँ काम गरिरहेको छु। अनि वीर सरले अलि अलि धेरै नै तारिफ गरिदिनु भयो, त्यतिसम्म चाहिँ अब तारिफको लायक चाहिँ मैले आफूलाई सोचेको थिइनँ। अब यसमा चाहिँ अब मैले पहिला पनि अलिअलि चाहिँ जियोजेब्रासँग सम्बन्धित काम हल्का उयो एप्लेटहरू, अरूले बनाएको एप्लेटहरूलाई चलाउनसम्म चाहिँ सिक्ने भएको थिएँ। अब यो ट्रेनिङबाट चाहिँ मैले अलिकति केही एप्लेटहरू चाहिँ बनाउनलाई चाहिँ धेरैवटा एप्लेटहरू चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ यो 15 दिनमा। अब त्यही एप्लेटमध्ये एउटा एप्लेट चाहिँ मैले आज यहाँनिर हजुरहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आशा छ हजुरहरूले ध्यान दिएर हेरिदिनु हुनेछ। वीर सर, मैले स्क्रिन सेयर गर्न सक्छु?
Okay, okay sir, please.
Thank you, thank you so much sir. मैले स्क्रिन सेयर गरेँ। केही प्रब्लम भयो भने खबर गर्नु होला है सर। मेरो आज इन्टरनेट अलि अनस्टेबल भएको छ। मैले सुरुमा यहाँ एउटा मैले यहाँ सुरुमा एउटा कोटेसनबाट स्टार्ट गरेँ।
Okay, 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 please.
मैले चाहिँ यो रोटेसनसँग सम्बन्धित उ गर्न खोजेको थिएँ। अब यसमै मैले एउटा कोटेसन उ गरेँ। यहाँनिर चाहिँ क्यानाडाको एकजना prime minister, former prime minister हुनुहुँदो रहेछ। उहाँले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि, "A good teacher isn't someone who gives the answers out to their kids, but is understanding of needs and challenges and gives tools to help other people succeed" भनेको राम्रो टिचर भनेको चाहिँ उसले चाहिँ बच्चालाई एन्सर मात्र दिने होइन, उसले चाहिँ त्यो बच्चाको आवश्यकता के छ, उसको चुनौती के छ, त्यो बुझेर अनि त्यस पछाडि त्यो समाधान गर्नको लागि चाहिँ कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर चाहिँ त्यो त्यो खालको चाहिँ गाइड गर्ने भनेको चाहिँ गुड टिचर भनेर चाहिँ चिनिन्छ भनेर चाहिँ यो जस्टिन ट्रुडो भन्ने चाहिँ क्यानाडाको एकजना फर्मर प्राइम मिनिस्टरले भन्नुभएको कुराहरूबाट चाहिँ मैले सुरु गरेँ। मैले चाहिँ आज यो रोटेसनसँग सम्बन्धित कुराहरू ल्याएको छु। मैले चाहिँ यहाँनिर यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा दुईतिर मैले एकातिर चाहिँ ग्राफिक्स भ्यू छ, अर्कोतिर चाहिँ हाम्रो बच्चाहरूसँग हुने जस्तै ग्राफ पेपरको भ्यू देखाएको छु। अनि त्यस पछाडि अब यहाँनिर चाहिँ मैले चारवटा चाहिँ इन्ट्री गर्ने ठाउँ राखेको छु। जस्तो यहाँनिर चाहिँ ट्रायङ्गलको रोटेसन गराउन गइरहेको छु म यहाँ। अब तिनवटा चाहिँ ट्रायङ्गलको भर्टिसेस हुने भयो। अनि त्यस पछाडि यो चौथो नम्बरको यो ग्रिन कलरको बक्स चाहिँ यसमा चाहिँ हामीले एङ्गल राख्न सक्छौँ। अब यहाँनिर चाहिँ अब यो एङ्गल चाहिँ अहिले मैले चाहिँ तिनवटा एङ्गल, अब चारवटा एङ्गल भनेको 360 डिग्री भनेको त त्यही एज it is हुने भयो। अब यहाँनिर चाहिँ हामी एन्टी क्लकवाइज जान्छौँ रोटेसनमा चाहिँ। अब सुरुमा चाहिँ मैले 90 डिग्रीबाट स्टार्ट गर्न चाहेँ। अब यहाँनिर चाहिँ अब हाम्रो निड अनुसार चाहिँ हामीले यहाँ पोइन्टहरू चाहिँ इन्ट्री गर्न सक्छौँ। अब यसलाई चाहिँ गर्दाखेरि चाहिँ अब के गर्छौँ त भन्दाखेरि सोल्युसनको रूपमा जाँदाखेरि चाहिँ सुरुमा चाहिँ यसमा चाहिँ यसरी चाहिँ हाम्रो ट्रायङ्गल प्लट भयो। यो ट्रायङ्गल एबिसी चाहिँ यसरी हाम्रो उता ग्राफमा राइट साइडको ग्राफमा पनि देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ रोटेसन गर्नको लागि चाहिँ अब हामीले यो ओरिजिनको अबाउटबाट चाहिँ रोटेसन गर्दैछौँ। त्यही भएर यहाँनिर चाहिँ हाम्रो फर्मुला चाहिँ के हुँदो रहेछ त भन्दाखेरि 90 डिग्रीको रोटेसन गर्दाखेरि चाहिँ पिएक्सवाईलाई चाहिँ 90 डिग्रीमा रोटेट गर्दाखेरि पी ड्यास चाहिँ वाइ माइनस एक्समा पुग्दो रहेछ। अब यसरी गर्दाखेरि चाहिँ जस्तो ए भन्ने पोइन्ट चाहिँ यसरी गयो, यसरी जाने भयो, बी भन्ने पोइन्ट चाहिँ यहाँनिर गएर बस्यो, अनि सी भन्ने पोइन्ट चाहिँ यसरी गयो। यसरी गर्दै जाँदाखेरि हामीले चाहिँ लास्टमा गएर चाहिँ के पायौँ त भन्दाखेरि triangle A dash, B dash र सी ड्यास चाहिँ यसरी अब्टेन गर्न सक्यौँ। यसरी चाहिँ हामीले 90 डिग्रीको रोटेट गर्न सक्छौँ। अब फेरि यहाँनिर चाहिँ अब 180 डिग्रीको पनि मैले यसै गरी गर्न सक्छु। 180 डिग्री गर्दाखेरि मैले यहाँनिर चाहिँ एङ्गल राखेँ। एङ्गल राखिसके पछाडि अब यहाँनिरबाट हामीले हेर्दै जाँदाखेरि फर्मुला 180 डिग्रीमा चाहिँ रोटेसन गर्दाखेरि वाइ माइनस एक्स हुने रहेछ। यसरी गर्दै जाँदाखेरि चाहिँ हाम्रो यस्तो खालको चाहिँ triangle A dash, B dash र सी ड्यास चाहिँ हामीले अब्टेन गर्न सक्छौँ। त्यसै गरेर 270को गर्दाखेरि पनि त्यही प्रोसेसबाट जाँदाखेरि चाहिँ हाम्रो यस्तो खालको चाहिँ हामीले ट्रायङ्गल अब्टेन गर्न सक्छौँ। यसै गरेर चाहिँ अब यहाँनिर चाहिँ 360 डिग्रीको चाहिँ मैले यहाँ माथि चाहिँ राखेको छैन, तर यसमा चाहिँ प्रोग्रामिङ चाहिँ छ। यसरी 360 डिग्रीको गर्दाखेरि चाहिँ हामीले चाहिँ एज it is त्यही घुम्दै जाँदाखेरि चाहिँ त्यही पोजिसनमा जाने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ जुन पोजिसनमा थियो त्यही पोजिसनमा देखिएको छ। यति नै मैले यो एप्लेटलाई चाहिँ यति नै मात्र डिस्प्ले गर्न चाहेँ। अब यसमा जोडिनको लागि सहयोग गर्नुभएकोमा आदरणीय वीर सरप्रति एकदमै हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै मलाई पनि केही कुराहरू, मैले जानेका कुराहरू पनि हाम्रा साथीहरूमाझ सिकाउने अवसर पनि प्रदान गर्नुभएको थियो सरले। यसको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै आउने दिनहरूमा पनि यस्ता कार्यक्रमहरूमा जोडिने पाउने आशा राख्दै मैले आजको यो 15 दिने बसाइमा चाहिँ सम्पूर्ण साथीहरूसहित वीर सरलाई एकदम हार्दिक हार्दिक आभार व्यक्त गर्दै अहिले यहाँबाट हजुरहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय श्रीराम प्याकुरेल सरलाई। उहाँको प्रस्तुति जुन एकदमै उत्कृष्ट प्रस्तुति हामीसँग छोडेर जानुभएको छ। साथसाथै हाम्रा सहभागी साथीहरूसँग पनि आफूसँग भएको ज्ञान, आफूले जानेको कुराहरू, धेरै कुराहरू जुन टेक्निकल कुराहरू हुन्छ, जुन अब चाहिँ अबका हाम्रो शिक्षकहरू चाहिँ मात्र किताबका पेज नम्बरहरू हेर्ने र त्यही पेज नम्बरमा दिएको प्रश्न र त्यही विषयवस्तुलाई व्हाइट बोर्डमा सर जस्ताको तस्तै सारेर केही कुराहरू चाहिँ थपिदिने मात्र हुनु भनेको त्यो चाहिँ तपाईँ हामी आफै आफ्नो कमजोरी विद्यार्थी समक्ष प्रस्तुत गर्नु हो। त्यसले गर्दाखेरि हामी शिक्षकप्रतिको विश्वासको वातावरण हाम्रा विद्यार्थीहरूको अवश्य नै घट्नेछ। तर त्यसको साटो हामीले त्यो विषयवस्तु, त्यो पेज नम्बरलाई चाहिँ अलिक फरक तरिकाले प्रस्तुत गरिदियौँ, त्यसको वास्तविक स्वरूप र हाम्रो रियल लाइफ जुन चाहिँ व्यवहारिक जीवनमा चाहिँ कहाँ कहाँ कता कतातिर प्रयोग भएको छ, त्यसले कसरी हाम्रो व्यवहारिक जीवनलाई सहज बनाउँछ, कसरी असर गर्दछ र यसलाई प्रवृत्तिबाट अझै जुन अब्स्ट्र्याक्ट कन्सेप्टलाई पनि सजिलैसँग छिटो छरितो र डाइनामिक भिजुअलाइज तरिकाले चाहिँ प्रस्तुत गर्न सकियो भने विद्यार्थी, विद्यालय, विद्यालय प्रशासन, अभिभावक र शिक्षक शैक्षिक गुणस्तरमा सरोकार राख्ने सरोकारवालाहरूले हामीप्रति हेर्ने दृष्टिकोण अवश्य नै अलिक फरकपन हुने नै छ। त्यस कारणले गर्दा उहाँ हाम्रो आदरणीय श्रीराम प्याकुरेल सरको यो अथक मेहनत, प्रयास, उहाँको यो डाइनामिक पर्सनालिटीप्रति हार्दिक आभार व्यक्त गरेँ र शुभकामना पनि व्यक्त गरेँ। आगामी दिनमा अझै उत्कृष्ट विषयवस्तु उहाँले तपाईँ हामी समक्ष प्रस्तुत गर्दै अगाडि बढ्नुहुनेछ र हामीलाई आवश्यक सहयोग पनि गर्दै जानुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद र शुभकामना। र।